हेलो साथीहरू, नमस्कार। तपाईहरुको युट्युब च्यानल टिप्स फर म्याथमेटिक्समा तपाईहरुलाई स्वागत छ साथीहरू, र म हुँ तपाईहरुकै मित्र अशोक कुमार मण्डल। आजको कोसेली कक्षा 10 को अभ्यास 15.1 को जुन चाहिँ वृत्तसँग सम्बन्धित यो एक्स्ट्रा साध्य हो साथीहरू, जुन चाहिँ तपाईहरुलाई एसईई को एक्जाममा आउटी क्वेसन है, आउट अफ क्वेसनमा चाहिँ सोधिने प्रश्न हो साथीहरू, जुन चाहिँ तपाईहरुलाई यहाँ क्वेसन नम्बर 3 जुन रहेको छ यहाँ हेर्दै हुनुहुन्छ। सँगैको चित्रमा जीवा PQ र RS वृत्तको बाह्य बिन्दु T सम्म लम्ब्याइएको छ। PQ र RS जुन छ बाह्य बिन्दु T सम्म लम्ब्याइएको छ, परस्पर काटिएका छन् लम्ब्याउँदा साथीहरू भन्ने। अब भन्दैछ QTS angle QTS यो जुन एंगल हो हामीलाई के हुन्छ त हाफ अफ यो तीनवटा धरको, अर्थात् हामी चाहिँ समबिन्दुगामी, बराबर त होइन तर बराबर भन्दा कम पनि होइन, बुझ्नुपर्ने हुन्छ साथीहरू। Half of PR, half of चाप PR को माइनस चाहिँ QS भनेको छ, माइनस QS भनेको छ साथीहरू। हुन्छ भने प्रमाणित गर्नुहोस् भनेर हामीलाई देखाउनु पर्ने हो साथीहरू। त यो कुनै पनि साध्यलाई प्रमाणित गर्दा चाहिँ पहिले चित्र त यहाँ हामीलाई दिएकै छ, त्यस पछाडि अर्को चाहिँ हामीलाई हुन्छ के त थाहा दिएको लेख्नुपर्ने। पहिलो चरणमा हामी चित्र कोर्छौँ, चित्र कोरेकै छ, त्यस पछाडि थाहा दिएको साथीहरू हामी लेख्छौँ दोस्रो चरणमा। त थाहा दिएको के छ त क्वेसनमा हामी चाहिँ हेर्न सक्छौँ चित्रमा भनेको छ साथीहरू, यही हामी चाहिँ उतारिदिन्छौँ भने चित्रमा जीवा PQ र RS वृत्तको बाह्य भनेको छ, बाह्य बिन्दु टी सम्म, बाह्य बिन्दु टीमा परस्पर काटिएका छन् भनेर हामीले भन्नुपर्ने। अब अर्को चरण छ प्रमाणित गर्नुपर्ने साथीहरू, प्रमाणित गर्नुपर्ने। अब अर्को चरणमा हामीलाई प्रमाणित गर्नुपर्ने यो सबै क्वेसनमै छ। एंगल QTS equals अर्थात् समभावी हाफ अफ चाप PR minus चाप QS भनेको छ साथीहरूले, यो प्रमाणित गर्नुपर्ने। यसको लागि हामी रचना गर्छौँ साथीहरू। रचनामा हामी के गर्छौँ भने यहाँ तपाईहरुलाई रचनामा QR जोड्छौँ साथीहरू। रचनामा Q र R जोडे हामी लेख्नुपर्ने हुन्छ, Q र R जोडे साथीहरू। त यो जोड्दा हामीलाई के हुन्छ त जोड्दा अब त्यस पछाडि हामीलाई अर्को छ प्रमाण दिन्छौँ हामी। प्रमाणमा तथ्यहरू र कारणहरू हामी लेख्नुपर्ने हुन्छ साथीहरू। यो हाम्रो पाँचौं चरण है, पाँचौं चरणमा हामी तथ्य र कारणहरू लेख्छौँ। तथ्य र कारणहरूमा अब एक नम्बरमा हामी लेख्छौँ साथीहरू यहाँ यो जोड्दा यसरी। अब तथ्य कारणहरू यसलाई दुई भागमा विभाजन गर्दछौँ। दुई भागमा अब एक नम्बरमा हामी लेख्छौँ साथीहरू, नम्बर 1 क्वेसन लिँदैछौँ त नम्बर 1 मा हामीले लिन्छौँ एंगल PQR equals हामी लेख्न सक्छौँ यो एंगल जुन हो साथीहरू हेरौँ, यो चापको के हुन्छ त आधा हुन्छ, अर्थात् हाफ अफ चाप PR। त यो चाहिँ हामीलाई के भयो त चाप र परिधि कोणको सम्बन्ध हामी भन्न सक्छौँ। चाप र परिधि कोणको सम्बन्धबाट चाप र परिधिको सम्बन्ध के हुन्छ त भने चाप परिधि कोणको के हुन्छ आधा हुन्छ। त्यस पछाडि दुई नम्बरमा साथीहरू हामी दोस्रो नम्बरमा लिन्छौँ एंगल, अब QRS, angle QRS फेरि लिन्छौँ, एंगल QRS equals फेरि हाफ अफ चाप। हेरौँ साथीहरू यो जुन एंगल हो यो चापको के हुन्छ फेरि आधा हुन्छ, हाफ अफ चाप QS। यो चाहिँ हामीलाई के भइहाल्यो दुईहाल्यो कारण एक जस्तै, कारण एक जस्तै अर्थात् चाप र परिधि कोणको सम्बन्ध। 3 नम्बरमा साथीहरू हामी लेख्न सक्छौँ त्रिभुज QRT मा, त्रिभुज QRT लिँदैछौँ साथीहरू। त QRT मा हामी के लेख्न सक्छौँ भने तपाईहरुलाई मा angle QRT plus angle RQT angle RQRT अनि RTQ plus angle RTQ यदि लिने हो भने साथीहरू हेरौँ, यो एंगल प्लस यो एंगल हामीलाई के हुन्छ त बराबर हुन्छ एंगल PQR साथीहरू, एंगल PQR। त यहाँ चाहिँ एउटा त्रिभुजको एउटा भुजा लम्ब्याउँदा बन्ने बाह्य कोण भित्री अनासन्न कोणको योगसँग बराबर हुन्छ। त्यसलाई हामी लेख्न सक्छौँ 3 नम्बरमा त्रिभुजको एउटा भुजा लम्ब्याउँदा बन्ने बाहिरी कोण भित्री दुई अनासन्न कोणहरूको योगसँग बराबर हुनाले साथीहरू, त यो तपाईहरुले साध्य त्रिभुज सम्बन्धी साध्यमा चाहिँ 2 नम्बरमा हामीले पढेकै थियौँ। अब 4 नम्बरमा साथीहरू त्यस्तै साथीहरू अब 4 नम्बरमा एंगल RTQ plus हेरौँ RTQ plus बराबर हामी चाहिँ लेख्न सक्छौँ RTQ बराबर लेख्न सक्छौँ बराबर साथीहरू। त यो चाहिँ हामीलाई एंगल PQR minus QRT लेख्न सक्छौँ, एंगल QRT वा यसैलाई हामी चाहिँ और लेख्न सक्छौँ एंगल RT, हेर्नु साथीहरू RTQ, तब TQP चाहिँ एउटै सिधा रेखामा पर्ने भएको कारणले RTP लेख्न सक्छौँ। Angle RTP equals angle PQR minus PQR minus angle QRT लेख्न सक्छौँ। QRT यो एंगलको माइनस लेख्न सक्छौँ साथीहरू। त यो कहाँबाट आयो त तथ्य 3 बाट आयो साथीहरू। त्यस्तै अब चाहिँ हामी 5 नम्बरमा हामी लेख्न सक्छौँ यहाँ एंगल तपाईहरुलाई एंगल RTP angle RTP बराबर एंगल STQ RTP बराबर एंगल RTQ लेख्न सक्छौँ साथीहरू। QTS अथवा STQ लेख्न सक्छौँ। र अर्को चाहिँ तपाईलाई एंगल QRT बराबर QRT बराबर तपाईलाई QRS angle QRS भएकाले हुने भएकोले साथीहरू यो हामीलाई भयो। त्यस पछाडि 6 नम्बरमा हामी लेख्न सक्छौँ। 6 नम्बरमा छ एंगल QTS, हेरौँ एंगल QTS बराबर लेख्न सक्छौँ। 6 नम्बरमा QTS बराबर लेख्न सक्छौँ साथीहरू। तपाईलाई हाफ अफ QTS बराबर PQR जुन छ PQ बराबर छ हामीलाई हाफ अफ चाप PR, त्यस पछाडि QRS छ त माइनस QRS बराबर छ हाफ अफ QS चाप रहेको छ साथीहरू। त यो हामीलाई कहाँबाट आयो त 6 नम्बरमा हेर्ने हो भने त हेरौँ साथीहरू, 1 2 बाट तपाईलाई हाफ अफ PR आयो भने तब यो 3 बाट अनि 1 2 र 5 बाट साथीहरू। तथ्य 1 2 र 5 बाट आयो साथीहरू। हेरौँ तथ्य 1बाट तपाईलाई PQR को सट्टामा हामी चाहिँ हाफ अफ P चाप PR लेख्यौँ। तथ्य 1बाट 2बाट QRS को सट्टामा हामी चाहिँ 1/2 चाप QS लेख्यौँ अनि तथ्य 5बाट QTS आयो साथीहरू। त्यसरी 7 नम्बरमा हामी लेख्न सक्छौँ देयरफोर एंगल QTS समप्रभावी अथवा बराबर समप्रभावी पनि लेख्न सक्छौँ हाफ अफ एंगल PR sorry चाप PR minus QS चाप। हाफ चाहिँ साझा लिँदा त्यो कहाँबाट आयो साथीहरू? यो हामीलाई आयो तथ्य 6बाट, सरी 6बाट। त यही हामीलाई देखाउनु छ साथीहरू। त यो जुन प्रमाण हो सैद्धान्तिक प्रमाण प्रमाणित भयो साथीहरू। त यो प्रमाण तपाईहरूले अवश्य बुझ्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ साथीहरू। त यो कोसेली तपाईहरूलाई कस्तो लाग्दैछ कृपया लाइक, सेयर र कमेन्ट्स बक्समा कमेन्ट्स पनि लेखिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला। साथै साथीहरू अनुरोध गर्दै तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।